जाँचबुझ आयोग पूर्व प्रधानमन्त्री केपी ओलीसँग जेनजी आन्दोलनका बारे बयान लिन गुन्डु नै पुगेपछि कमेडियन हिमेश पन्तले यस्तो लेखेका छन्। जाँचबुझ आयोग केपी ओलीसँग बयान लिन गुन्डु पुग्नु कुनै सानो घटना होइन, यो सिधै सन्देश हो। नेपालमा कानुन सबैका लागि बराबर छैन। भदौ 23-24 को जेनजी प्रदर्शनमा सडकमा उत्रिएका युवालाई लाठी, गोली, मृत्यु, मुद्दा र जेल। त्यही घटनामा जोडिएको अपराधी सरकारको नाइकेलाई घरमै पुगेर लिखित बयान। यदि ओली निर्दोष हुन् भने उनी आफै आयोगमा किन आएनन् र यदि आयोग स्वतन्त्र हो भने उसले सिंहदरबार बोलाउने आँट किन गरेन? यो न्यायिक प्रक्रिया होइन, यो डर हो। कानुन ओलीसँग डरायो, जसले देश 20 वर्ष चलायो, आज उसैसँग आयोग काप्यो। त्यसैले भन्नुपर्छ, समस्या ओली मात्र होइन, समस्या त्यो सिस्टम हो जसले शक्तिशालीलाई प्रश्नै नगर्ने बनाएको छ। आज आयोग गुन्डु पुग्यो, भोलि फेरि यही आयोग कुनै आम नागरिकको घरमा बयानलाई पेपर होइन हतकडी लिएर पुग्नेछ। हेक्का रहोस्, यदि दोहोरो मापदण्ड विरुद्ध पनि जेनजी सडकमा थियो, त्यो आन्दोलन सत्ता पल्टाउन थिएन, सुशासनको लडाईँ थियो। हिमेश पन्तको यो भनाई यहाँहरूलाई कस्तो लाग्यो? जाँचबुझ आयोग केपी शर्मा ओलीको बयान लिनका लागि गुन्डु नै पुग्नु लज्जास्पद मानिएको छ।